दर्शकबिन, अन्तत रसियन आर्मीले छोरी ज्वाइँको भव्य विवाह गरिदिए पश्चात छोरी ज्वाइँले ढोकभेट गरेर बिदाई माग्दै रुँदै रुँदै गरे रसियन आर्मीले छोरी ज्वाइँलाई बिदाई।
एमसिसी सर, अनि छोरी ज्वाइँलाई आज सुम्पिनु भयो, मन त धेरै पोलेको छ।
मन त त्यत्तिकै पोलिहाल्छ। जस्तो अब बिदाई भने बित्तिकै त्यो शब्द नै काफी हुन्छ।
सुखद दाम्पत्य जीवनको शुभकामना ल ज्वाइँलाई पनि। ल एमसिसी सर, भाग्यमानी हुनुहुन्छ तपाईँ पनि।
हस्।
कसरी यहाँहरूको विवाह भएको थियो?
हाम्रो बिहा चाहिँ हाम्रो लभ स्टोरी भएरै बिहे भएको हो।
ए
हामीले हाम्रो छोरी हुनुहुन्छ, तपाईँको जिम्मा ज्वाइँको जिम्मा एउटै सराबर त्यति गर्नुहोस्।
ठिकै
कमसेकम हाम्रो छोरी चेलीको आँखामा चाहिँ आज नदेखौँ।
ठिकै हाम्रो सबैको यस्तो हुन्छ होइन। अब यस्तै हो, भर्सकै हाम्रो नातिबाट त्यस्तो चाहिँ नहोस् भन्ने हो होइन, नहोस् भन्ने हो।
अब सकेसम्म अब एउटा सम्झाउने तरिकाले, हजुर सम्झाउने बुझाउने तरिका अधिकार तपाईँकोमा छ र अब छोरी ज्वाइँले अनि राम्रो गरी खाउन् भन्ने हामीहरूले पनि राम्रो धाटो नै छ।
अब त्यस्तै भए पनि हामीले सम्झाउने बुझाउने हाम्रो कर्तव्य हो। अब हो त्यही हो,
अब तपाईँलाई आज चाहिँ हामी छोरी ज्वाइँ सहित तपाईँलाई जिम्मा
भर्सकै त्यति साह्रो बेइमानी तपाईँको ज्वाइँ पनि छैन होइन।
हजुर
अब अहिलेसम्म हेर्दाखेरि र पछाडि परिवर्तन भयो भने पछाडिको कुरा केही बुझिँदैन, तर पनि अब पछाडिको कुरा आजको दिनदेखि हामी जान्दछौँ, पछाडि भए पनि हामी सम्झाउनेछौँ
पछाडिको कुरो हामी जान्दैनौँ, आजको दिनदेखि हामी जान्दछौँ। ओके, हस् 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 हस्।
होइन।
अब चाहिँ हामी रसियन आर्मीका चाहिँ छोरी ज्वाइँको यो अन्तिम विदाईको चाहिँ सुखद क्षणको विदाईको कार्यक्रममा छौँ। यता रसियन आर्मी यामसेसे थेबे सर, अनि यता चाहिँ रसियन आर्मीका श्रीमती बिन्दु भाउजू, बिन्दु मगर भाउजू हुनुहुन्छ। साथमा चाहिँ छोरी हुनुहुन्छ, शबनमलाई मैले अगाडि ल्याएँ। शबनम साथमा ज्वाइँ हुनुहुन्छ, ह्यान्डसम हिरो जस्तै ज्वाइँ हुनुहुन्छ। यो वृत्तचित्र तपाईँहरूले चाहिँ शबनम र अभिषेक तुम्बापो लिम्बूको आफ्ना आफन्तले तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुनेछ। यहाँहरूले चाहिँ यो वृत्तचित्र अन्तिमसम्म हेर्न सक्नुहुनेछ। आज चाहिँ यो रसियन आर्मीको चाहिँ यामसेसे थेबे लिम्बू सरको चाहिँ छोरी ज्वाइँको वृत्तचित्र सबैले हेर्न पाउनु भएको छ। यहाँहरू सबैलाई हामी विशेषतः धन्यवाद दिन चाहन्छौँ। एउटा विदाईको क्षण छ। अब उहाँहरू चाहिँ रसियन आर्मीको चाहिँ छोरी शबनम थेबे लिम्बू र उहाँको चाहिँ ज्वाइँ अभिषेक तुम्बापो लिम्बू चाहिँ पाँचथर जाँदै हुनुहुन्छ भने यामसेसे थेबे लिम्बूले चाहिँ उहाँको छोरी ज्वाइँलाई विदाई गर्ने कार्यक्रम छ। ब्याकग्राउन्डमा नौमती बाजा बजिरहेको अवस्था छ। म अगाडि ल्याएँ, मैले यामसेसे सरलाई अलि अगाडि ल्याएँ। अब म पहिला त छोरीलाई यो विदाईको क्षणमा आफ्नो बाबासँग विदाई माग्दिन मैले अनुरोध गरेँ, ढोकभेट गराएर सेवा गर्नु पर्ला है बुवालाई। ल है, ताली बजाउनु सबैले भाउजू है। ल छोरीलाई पनि, यो आमालाई पनि, ल ज्वाइँले, ल नरिबस्नु है। अब रुनुहुन्छ होला भाउजू त होइन, बिन्दु भाउजू त नरुनु होला। म बिन्दु भाउजूसँग पनि केही कुराकानी गर्छु र यामसेसे सरसँग पनि। भाउजू नमस्ते, सेवारो।
सेवारो।
रसियन आर्मीको चाहिँ श्रीमती हुनुहुन्छ तपाईँ, बिन्दु मगर, भाग्यमानी श्रीमती हुनुहुन्छ, भाग्यमानी आमा हुनुहुन्छ होइन।
हजुर
सयौँ नेपालीहरू त रसिया र युक्रेनको युद्धमा लडाइँ खेल्दाखेरि उहाँहरूको चाहिँ देवासन भयो, मृत्यु भयो। भाग्यवश दाई फर्केर घर आउनुभयो, यामसेसे दाई, लीलाराज थेबे दाई। आज छोरीलाई पनि कर्मकाण्ड दिनुभयो, कर्म चलाइदिनु भयो। तपाईँहरूले भाग्यमानी हुनुहुन्छ, छोरी छोडेर जाँदै हुनुहुन्छ है ज्वाइँको घरमा।
हजुर,
निकै गाह्रो हुन्छ होला है बिदाई गर्न त
गाह्रो त गाह्रै हुन्छ।
नि, हुर्काउँदा बढाउँदा होइन, अनि छोरी सँगै बस्दाको क्षणहरू निकै गाह्रो हुन्छ होला होइन।
हजुर।
छोरीसँग पनि म जोडिएँ। सेवारो, शुभ नाम त?
शबनम थेबे।
बाबा र मम्मी साथ छोड्दै हुनुहुन्छ आज?
हजुर।
पाँचथर कुन ठाउँ जाँदै हुनुहुन्छ ज्वाइँसँग?
पाँचथर चुकमाबु।
चोकमाबु।
हजुर।
के थरी ज्वाइँ हुनुहुन्छ हाम्रो दर्शकहरूले अनि तपाईँहरूको आफ्ना आफन्तले पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। ज्वाइँ चाहिँ के थरी हुनुहुन्छ?
ज्वाइँ चाहिँ तुम्बापो।
ए तुम्बापो लिम्बू। ए सेवारो, शुभ नाम त ज्वाइँको?
मेरो नाम अभिषेक तुम्बापो हो।
ए अच्छा अच्छा। तपाईँले चाहिँ हाम्रो रसियन आर्मी यामसेसे थेबे सरको चाहिँ छोरी लानुभयो है।
यो एउटा सुखद क्षण, सुखद क्षण सँगसँगै चाहिँ यो स्याड इन्डिङ अन्तिममा चाहिँ तपाईँहरूलाई आज यो शुभ विवाहको अन्तिम दिन बिदाई गर्दै हुन्छ बाबा र मम्मीले है। तपाईँले लाँदै हुन्छ, कर्म दिनुभएको छ बाबा र मम्मीले। बाबा र मम्मीको त मन धेरै रोइरहेछ भित्रभित्र, तपाईँहरूको त धेरै मन खुसी भएको छ, एउटा जोडी बाँधिनु भएको छ है। कसरी यहाँहरूको विवाह भएको थियो?
हाम्रो बिहा चाहिँ हाम्रो लभ स्टोरी भएरै बिहे भएको हो।
ए लभ स्टोरी यहाँहरूको सुरु भयो, कहिलेबाट यहाँहरूको सुरु भयो?
म्याक्सिमम् हाम्रो रिलेसनसिप चाहिँ 2 इयर्स 3 इयर्स भएर मात्र बिहे भएको हाम्रो चाहिँ।
ए 3 इयर्स, आफ्टर 3 इयर्स चाहिँ यहाँहरूको
रिलेसनमा 3 इयर्स बस्यौँ अनि बिहे गरेको हामीले चाहिँ।
ए रिलेसनमै रहनुभयो। कस्तो राम्रो कथा है। यति राम्रो यहाँहरूको चाहिँ सम्बन्ध, एउटा प्रेम फलको सम्बन्ध रहेछ, अन्तिममा विवाह पनि भयो है। यहाँहरूको जिन्दगी फलोस् फुलोस् हामी शुभकामना दिन चाहन्छौँ। अनि विवाह गर्दा त चोरेरै लानुभयो उहाँलाई, बाबा मम्मीलाई पनि सुनाउनु भयो कि शबनमले विवाह गरेर जाँदाखेरि अन्तिममा के भयो?
सुनाएको सुनाएको थियो, पछि चाहिँ मम्मीलाई चाहिँ फोन गरेको थियौँ हामीले। बाबालाई चाहिँ ढिलो खबर भयो भनौँ न, बाबा आउट कन्ट्रीमा हुनुहुन्थ्यो, सो
ए बाबालाई चाहिँ अलिक ढिलो, बाबासँग त अलिक डर पनि हुन्छ नि त होइन। अनि मम्मीलाई सुनाउनु भयो। कति वर्ष बस्नुभयो आमासँग घरमा?
म कति भन्नु, धेरै नै बसेँ नि।
धेरै वर्ष बस्नुभयो है। कति क्लाससम्म पढ्नुभयो?
म 10 क्लासमा हुँदाखेरि होला।
ए अभिषेक तुम्बापु भाइसँग चाहिँ त्यही फेसबुकमा भेट भयो होला है?
फेसबुकमा होइन भन्दा पनि आफन्त चिनजानकै।
ए चिनजानकै थियो, त्यही आफन्तैबाट चाहिँ रिलेसन अगाडि बढ्यो, माया प्रेमका कुराहरू भए होइन एक आपसमा होइन। अब चाहिँ होइन यो चाहिँ माया प्रेमका कुरा मात्रै होइन, अब चाहिँ हामी चाहिँ सँगै पनि जिउनुपर्छ, एउटा संसारमा हामी बुवा आमा पनि बन्नुपर्छ भन्ने कन्सेप्ट गयो यहाँहरूको होइन। चाँडै नाति नातिनाको धनी बन्नु होला बिन्दु भाउजू र यामशेष सर। यामशेष सर, कार्यक्रमको लगभग लगभग अन्तिममा छौँ। यो सुखद क्षण पश्चात दुःखद क्षणको चाहिँ हामी यो एउटा चाहिँ समयमा छौँ। छोरी ज्वाइँलाई बिदाई गर्दै हुन्छ, छोरी चाहिँ ज्वाइँको हातमा दिँदै हुन्छ। तपाईँले के के स्ट्रगल गर्नुभयो छोरी हुर्काउँदाखेरि?
सबै कुरो त अहिले व्याख्या गरेर साध्य हुँदैन होइन, स्ट्रगलकै कुराहरू, तर पनि अब लास्टमा छोरी र ज्वाइँको सुखद भविष्यको चाहिँ शुभकामना दिन चाहन्छु होइन। बाँकी कुराहरू त स्ट्रगलको कुराहरू थुप्रै छन्, यो
युक्रेन र रसियामा बस्दाखेरि त्यो लडाइँ गरिराख्दाखेरि 14 महिनासम्म लडाइँको चाहिँ त्यो बन्दुक गोला बारुदको चाहिँ त्यो आवाजहरू सुनिराख्दाखेरि छोरीको कर्मकाण्ड चलाउन सक्छु जस्तो लागेको थियो, यहाँले सम्झिनु भएको थियो?
त्यो त सम्भावना थिएन,
परिवार हेर्दाको दुःख सुखको कुराहरू धेरै नै छन्।
धेरै नै छ।
भाग्यमानी ज्वाइँ पनि पाउनुभएको छ तपाईँले, भाग्यमानी ससुरा बुवा पनि पाउनुभयो होइन। दोस्रो जीवन लिएर उहाँ आउनुभएको छ नेपाल। सम्झिनुहुन्थ्यो कहिले कहिले उहाँ रसियामा हुनुहुन्छ मेरो ससुरा बुवा भन्ने कहिले सम्झिनुहुन्थ्यो अभिषेक भाइले?
हामीले चाहिँ फुल कसम गर्थ्यौँ,
ए डर लाग्थ्यो होला है कहिले कहिले त, बाबा फर्केर आउनुहुन्छ कि हुँदैन मङ्गलानबाट जस्तो लाग्थ्यो होला होइन?
पोजिटिभै थियो त्यस्तो कुराहरूमा।
ए जोस एउटा हिम्मत थियो, आउनुहुन्छ जसरी पनि लडाइँबाट फर्केर आउनुहुन्छ भन्ने एउटा हिम्मत कस्नु भएको थियो। दर्शक हामी सँगै रहनु होला। एउटा सुखद क्षण पश्चात त्यस पश्चात चाहिँ यो स्याड इन्डिङलाई चाहिँ हामी नेपालीको एउटा शुद्ध भाषामा चाहिँ हामी संयोगान्त र वियोगान्तको क्षणमा छौँ। आज रसियन आर्मी यामशेष थेबे लिम्बू, मिलाराज थेबेको चाहिँ छोरी शबनम लिम्बू थेबे लिम्बू र पास्टर चोकमाबुका चाहिँ अभिषेक तुम्बापु लिम्बू बिच उहाँहरूको चाहिँ माया प्रेम बसेर धेरै लामो समयसम्म 3 वर्षसम्म उहाँहरूको चाहिँ माया प्रेम बस्यो, चिनजानी भयो। त्यस पश्चात उहाँहरूले त्यो चिनजानीका कुरालाई चाहिँ उहाँहरूले चाहिँ एउटा परिवारमा चाहिँ परिणत गर्नुभयो, एउटा फ्यामिलीमा परिणत गर्नुभयो। त्यही परिणत गरे पश्चात आज विवाह भयो, एउटा सुखद क्षण। यहाँहरूमा हामी उहाँहरूको यो विवाह वैवाहिक सम्बन्ध र वैवाहिक सम्बन्धको यो विवाह पश्चातको यो वियोगान्तको यो क्षण तपाईँहरूमाझ हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनु होला। बन्द गरौँ न। ए ल, ए ल। अनि यहाँ धेरै मन रुन सक्छ, लाखौँ दर्शकहरूको मन रुन सक्छ। अघिल्लो भिडियो सामग्रीमा हामीले धेरै मनका कुरा गरेका छौँ, यहाँलाई धेरै कुराहरू देखाएका छौँ, लिम्बू संस्कार संस्कृतिको चार कलमको रीतिरिवाजहरू देखाएका छौँ। यी सबै यहाँहरूले हेर्नु भएको छ। चार कलम किन गरिन्छ, किन लिम्बू संस्कार अनुसार चाहिँ ज्वाइँ चेलाले चाहिँ लिम्बूहरूको चाहिँ संस्कार संस्कृतिमा छिर्नुपर्छ, यी कुराहरू पनि देखाएका छौँ। यो भिडियो सामग्रीले त हाम्रो लाखौँ करोडौँ लिम्बू समुदायमा चाहिँ यो एउटा शिक्षा पनि बन्न सक्छ, यो एउटा एजुकेसनल भिडियो यहाँहरूमा बन्न सक्छ। हामी सँगै रहनुहोला, कोट्टै कोट्टै भिडियो हेर्नुहोला। तपाईँहरूलाई पनि हामीले यो भिडियो धेरै लामो बनेको छ, करिब 2.5 घन्टाभन्दा 2 घन्टाभन्दा धेरै लामो चाहिँ भिडियो निर्माण भएको छ शबनम थेबे लिम्बू र अभिषेक तुम्बापो लिम्बूको। यहाँहरूले आफ्नो पर्सनल मोबाइलमा ती भिडियो पनि हेर्दै हुनुहुन्छ। हामी सँगै रहनु होला। वियोगान्तको क्षणमा छौँ, केही कुरा राख्छौँ र हामी छुट्टिन्छौँ पनि। यमशेष सर, अनि छोरी ज्वाइँलाई आज सुम्पिनु भयो, मन त धेरै पोलेको छ।
मन त त्यत्तिकै पोलिहाल्छ। जस्तो अब बिदाई भने बित्तिकै त्यो शब्द नै काफी हुन्छ, त्यस कारणले गर्दा मन त त्यत्तिकै बोल्छ।
छोरीसँग कहिले कहिले चाहिँ कुराकानी हुन्थ्यो लडाइँमा रहँदाखेरि?
त्यस्तो कुरो चाहिँ हुँदैन थियो, बेला बेला ट्याक्स हुन्थ्यो, के छ कसो छ किन।
हजुर हजुर। ए, टेक्स्ट मेसेजहरू गर्न पाइन्थ्यो।
हजुर, उहाँ चाहिँ इन्टरनेटको अलिकति प्रब्लम नै थियो, तर पनि ट्याक्स चाहिँ बेला बखत चाहिँ भइरहन्थ्यो।
ए, भिडियो कलमा त बोल्न निकै गाह्रो थियो होला।
त्यो त धेरै गाह्रो थियो, किन भन्दाखेरि इन्टरनेट राख्यो कि लोकेसन थाहा भइहाल्ने, अनि फेरि ड्रोनले एट्याक गरिहाल्ने, त्यसले गर्दा हामी त्यति चलाउँदैन थियौँ।
ए ए
एक दिन दुई दिन चलायो भने ट्याक्सहरू चाहिँ गर्थ्यौँ हामी।
ए टेक्स्ट मेसेजमा छोरीसँग कुराकानी हुन्थ्यो।
हो,
छोरीको विवाह भएर गएको चाहिँ कहिले थाहा पाउनुभयो युद्धको लडाइँको मैदानबाट यहाँले?
मैले त थाहा पाइनँ नै भनौँ, लगभग 1-1.5 महिना पछाडि चाहिँ अब
1.5 महिना पश्चात मात्रै थाहा पाउनुभयो। त्यति दिनजेलसम्म लडाइँमै हुनुहुन्थ्यो?
होइन, म दुबईमा थिएँ, दुबईमा प्रोसेस भइराखेको थियो।
ए हजुर हजुर।
त्यो समय चाहिँ अब त्यति कुरा हुने कुरो पनि भएन।
अच्छा अच्छा अच्छा। ए ए ए त्यसपश्चात रसिया जानुभयो।
अनि फेरि म चाहिँ उता हजुर त्यता गइसकेपछि
रसियामा 14 महिना बस्नुभयो, त्यसपश्चात फर्किनु भयो। अनि अझ सुखद चाहिँ शुभ विवाह पनि छोरी र ज्वाइँको गरिदिनु भयो।
हजुर,
शबनम त रोएको जस्तै छ, नरुनु है यो। बाबा र मम्मीसँग आज छुट्टिँदा रुनु हुँदैन है, स्ट्रङ भएर बस्नु होला। अब ज्वाइँ राम्रो ज्वाइँ, ह्यान्डसम हिरो ज्वाइँ पाउनुभएको छ, नायक जस्तो होइन, हाम्रो चाहिँ पापु समुदायकै भाइ पर्नु भएछ। र यहाँहरूको उत्तरोत्तर प्रगतिको हामी कामना व्यक्त गर्न चाहन्छौँ। अनि बिन्दु भाउजू, केही छ अन्तिममा छोरीसँग छुट्टिँदाको पलमा केही छ कुरा?
त्यही छ अब
निकै गाह्रो भइरहेको होला है।
होइन, सुखद अब दाम्पत्य जीवनको शुभकामना होइन। अब सधैँ राम्रो होस्, जिन्दगी राम्ररी चलोस् होइन। अब माया गरेर गएको उसले होइन र लगेको पछिसम्म त्यस्तै रहिरहोस्।
आमा छोरी हक गरौँ त्यसो भए अन्तिममा। ल ल ल है, ल ल ल शबनमलाई पनि सुखद दाम्पत्य जीवनको शुभकामना। ल ज्वाइँलाई पनि। ल एमसी सर, भाग्यमानी हुनुहुन्छ तपाईँ पनि, भाग्यमानी ज्वाइँ पाउनु भएको छ, भाइले पनि भाग्यमानी ससुरा बुवा।
हस्, thank you, thank you. हजुर।
दर्शकबिन हामीसँग रहनु होला, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सबै सबैलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो वृत्तचित्र तपाईँहरूले चाहिँ आफ्नो ल्यापटप मोबाइलमा, आफ्नो मेमोरी कार्डमा राखेर पल्टै पल्टै हेर्नुहुने अभिषेक तुम्बापो लिम्बूको सम्पूर्ण आफ्नो आफन्त र शबनम थेबे लिम्बूको सम्पूर्ण आफ्नो आफन्तलाई हामी विशेष धन्यवाद दिन चाहन्छौँ। एउटा क्यासेट रिल तपाईँहरूको चाहिँ पेन ड्राइभमा हामीले निर्माण गर्न पनि सफल भयौँ। यो पेन ड्राइभमा र यो मेमोरीमा रहेको भिडियो सामग्री तपाईँहरूको ल्यापटप र टिभी अनि तपाईँहरूको ट्याबमा, तपाईँहरूको चाहिँ विभिन्न स्मार्टफोनहरूमा तपाईँहरूले चाहिँ कपी गरेर हेरिराख्नुहुने उहाँहरू दुवैजनाको चाहिँ बेहुला र बेहुलीको आफ्नो आफन्तलाई विशेष धन्यवाद दिँदै क्यामेराम्यान ज्ञानु साम्पाङ राईलाई पनि म कार्यक्रम सञ्चालक बिरु पापो लिम्बूको तर्फबाट हृदयदेखि नै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते सेवा, thank you है। यहाँहरूको अत्यन्तै राम्रो चाहिँ विवाह भयो, हामीलाई बोलाउनु भयो, मौका दिनुभयो, दुवैजनालाई धन्यवाद छ। बाबुजीलाई पनि धन्यवाद।
हजुरलाई पनि धन्यवाद, दुःख गरिदिनु भयो होइन। आएर।
ल सबलाई पनि विशेष धन्यवाद। आमा र बुबा छुट्टिएर जाँदा नरहिजानु होला, कहिले कहिले चाडपर्वमा आउनु होला है, हुन्छ ज्वाइँलाई ल्याएर।
हामीले आफ्नो संस्कार अनुसार, हाम्रो रीतिरिवाज अनुसार चाहिँ आज हामीले मस्त निभाएको छौँ। अब यही नै होला। धन्यवाद।